फिटनेस भन्ने बित्तिकै सबैको मानसपटलमा बलिउडका दबङ नायक सलमान खानको नाम अग्रपंक्तिमा आउँछ। यसको कारण हो फिटनेसप्रति उनको समर्पण र लगन। त्यसैले 50 वर्ष नाघिसक्दा पनि सलमान खानको बडी एकदमै फिट छ। उनी मात्रै होइन, बलिउडमा सबैजसो हिरोहरू उत्तिकै फिट छन्। बलिउडका अभिनेताहरुमा फिटनेस एडिक्सन नै छ। तर यस्तो ट्रेन्ड बलिउडमा मात्र सीमित छैन। यसको लहर नेपालमा पनि भित्रिसकेको छ। नेपाली चलचित्र उद्योगमा महानायक राजेश हमालबाट फिल्ममा बडी देखाउने चलनको सुरुवात भएको मानिन्छ। उनी फिटनेसप्रति निकै सजग छन्। सिक्स प्याक बडी बनाउनको लागि मेहनत, लगनशिलता, समर्पण र धैर्यतासँगै अर्को महत्त्वपूर्ण कुरा अनुशासन हुनु जरुरी हुन्छ।
त्यो मान्छे जसले सिक्स प्याक निकालेको छ उसले धेरै नै मेहनत गरेको हुन्छ। त्यसमा तपाईँको स्ट्रेन्थ ट्रेनिङ गरेको हुन्छ, उसले एउटा कोर ट्रेनिङ गरेको हुन्छ, एउटा फ्लेक्सिबिलिटी ट्रेनिङ गरेको हुन्छ, इन्डुरेन्स ट्रेनिङ गरेको हुन्छ। यी कुराहरू भनेको एकदमै टफ लेभलको। त्यस कारणले गर्दा यो ट्रेनिङ गरेपछि बल्ल तपाईँको चाहिँ सिक्स प्याक भनेको बल्ल देखिन थाल्छ।
आज हामी त्यस्तै नेपाली अभिनेताहरूको चर्चा गर्दैछौँ जसको बडी फिट छ। सुरुमा कुरा गरौँ अभिनेता अनमोल केसीको प्रसङ्गबाट।
अनमोल केसी चलचित्र क्षेत्रको हटकेक अभिनेता हुन् अनमोल केसी। उनलाई चिनाउन अब सुपरस्टार भुवन केसीको छोरो भनिरहनु पर्दैन। भुवन अझै पनि उत्तिकै फिट छन्। यसै कारण होला उनलाई सदाबहार नायकको रूपमा चित्रण गरिन्छ। उनै भुवनका छोरा अनमोल पनि उत्तिकै फिट छन्। नेपालमा कमै फिल्मका अभिनेताले मात्र फिल्मको क्यारेक्टर अनुसार आफ्नो बडीलाई ढाल्छन्। त्यसमध्येमा पर्छन् अनमोल केसी। पछिल्लो समय रिलिज भएको क्याप्टेनमा उनले फुटबल प्लेयर देखिनका लागि निकै कडा मेहनत गरेका थिए। क्री फिल्ममा उनको क्यारेक्टर परिपक्व खालको थियो। त्यसको लागि उनले दिनमा 8 घण्टा व्यायाम गर्थे। बिहान डान्स गर्थे, दिउँसो जिम र बेलुका जिम्नास्टिक र किक बक्सिङ ट्रेनिङ गर्थे।
जब मैले स्क्रिप्ट सुने हैन, मलाई आफ्नो एजभन्दा अलिकति मेच्योर्ड क्यारेक्टर लाग्यो त्यो फिल्ममा र मैले चाहिँ त्यसपछि उहाँहरूलाई 8 मन्थ्स टाइम मागेँ हैन। अनि त्यसमा चाहिँ मैले त्यही दिनमा 7 घन्टा जति ट्रेनिङ गर्थेँ त्यो पर्टिकुलर क्यारेक्टरको लागि र एकदमै गाह्रो थियो हैन। बिहान डान्स हुन्थ्यो, दिउँसो जिम जान्थेँ, बेलुका चाहिँ जिम्नास्टिक र किक बक्सिङ ट्रेनिङ हुन्थ्यो।
अनमोलले चलचित्र होस्टेलबाट नेपाली चलचित्रमा डेब्यू गरेका हुन्। पछिल्लो समय उनको लिड रोल रहेको चलचित्र ए मेरो हजुर 3 ले आक्रामक व्यापार गर्यो। गाजलु, ड्रिम्स, क्री, जेरी उनको हिट फिल्म हुन्।
सुशील श्रेष्ठ। जतिबेला सुशील श्रेष्ठले नेपाली चलचित्रमा इन्ट्री मारेका थिए, उनको सिक्स प्याकको निकै चर्चा हुन्थ्यो। होस्टल रिटर्न्सबाट चलचित्रमा प्रवेश गरेका नायक सुशील श्रेष्ठले प्राय चलचित्रमा सिक्स प्याक देखाएका छन्। उनले अभिनय गरेको चलचित्रमा सिक्स प्याक देखाएकै कारण उनको चर्चा हुने गर्छ। उनी अहिले पनि नियमित जिम जान्छन् र हप्ताको 4 दिन 1 घण्टा जिममा बिताउँछन्। उनले कारखाना, सायद 2, लभ डायरिज, बादशाह, जुट आदि फिल्मबाट आफ्नो अभिनयको कौशल देखाइसकेका छन्। उनको शरीर र बडीले नै उनलाई मन पराउनेको सङ्ख्या अधिक छ। अन्य मानिसहरू पनि उनको शरीरको प्रशंसा गर्ने गर्छन्। उनले चलचित्रमा प्रवेश गर्नु अघि नै आफ्नो बडी बनाएका थिए।
सबिन श्रेष्ठ। झन्डै 3 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेका नायक सबिन श्रेष्ठको पछिल्लो चलचित्र काउसो हो। उनी फिटनेसप्रति निकै सजग छन्। आफ्नो शरीरलाई फिट राख्न दैनिक 2.5 घण्टा जिमखानामा बिताउँछन् सबिन। हेभी वर्कआउट सँगसँगै उनी डाइटमा पनि उत्तिकै ध्यान दिन्छन्। फिटनेसको राज नै नियमित जिम र ब्यालेन्स डाइट भएको उनी बताउँछन्।
सबिन श्रेष्ठज्यू उहाँ एकदम हार्ड ट्रेनमा पर्नुहुन्छ। उहाँले आएपछि जब क्लबमा छिर्नुहुन्छ उहाँको टोटली टाइम चाहिँ कन्सन्ट्रेट हुन्छ जिममा नै। उहाँको वेट ट्रेनिङ पनि राम्रै गर्नुहुन्छ, आउनुहुन्छ उहाँ हप्तामा लगभग एराउन्ड 3देखि 5 दिन होइन आउनुहुन्छ उहाँ, मजाले गर्नुहुन्छ। ट्रेनिङ गर्दाखेरि आफूले आफूलाई च्यालेन्जिङ गरेर गर्नुहुन्छ, त्यो नै एउटा ठुलो कुरा लाग्छ। किन आफूले आफूसँग च्यालेन्ज गर्नु भने धेरै ठुलो कुरा हो। जो कोहीले उहाँले प्रायः कसैले के हुन्छ गर्ने बित्तिकै गिभअप गर्नु, उहाँले गिभअप गर्नुहुन्न, पुस गर्नुहुन्छ। त्यस कारणले उहाँको चाहिँ रिजल्ट पनि राम्रो देखिरहेको हुन्छ।
अनुप विक्रम शाही। अभिनेता अनुप विक्रम शाही फिल्ममा फिट देखिनको लागि निकै मेहनत गर्छन्। उनले फिल्म कमलेको बिहेको लागि 11 केजी तौल घटाएका थिए। यस फिल्ममा अनुपले गाउँले पात्र कमलेको भूमिका निभाएका थिए। कथाको माग अनुसार उनी आफ्नो बडीलाई त्यस्तै आकारमा ढाल्छन्। 6 फिट 1 इन्च उचाइ भएका अनुप आकर्षक बडीका मालिक हुन्। उनी हप्ताको 6 दिन दैनिक 2 घण्टा जिमखानामा बिताउँछन्। म्यानहन्ट इन्टरनेसनल नेपाल 2013 को विजेता उनको रिलिज भएको पहिलो फिल्म द्रव्य हो। फिल्म पुरानो बुलेट, ठमेल.com, वीर विक्रम, क्री, हाउ फन्नीमा उनको अभिनय देख्न सकिन्छ।
रबिन सेन। चलचित्र हिम्मतवालीबाट डेब्यू गरेका रबिन सेन फिटनेसप्रति निकै सजग छन्। आकर्षक शरीरका धनी रबिन अभिनय, नृत्य सँगसँगै एक्सन नायकको रूपमा पनि अब्बल मानिन्छन्। उनले मोडलिङबाट आफ्नो करियर सुरु गरेका हुन्। चलचित्र हिम्मतवालीका लागि उनले 3 महिना लगाएर सिक्स प्याक बडी बनाएका थिए। हिम्मतवाली र भैरव उनको अभिनय रहेको चलचित्र हो।
विराज भट्ट। एक्सन नायकको रूपमा परिचित छन् नायक विराज भट्ट। उनी फिटनेसप्रति निकै सजग छन्। स्ट्रगल फेजमा उनले दैनिक 6 घण्टासम्म वर्कआउट गरेको सम्झन्छन्। अहिले उनलाई चलचित्रको छायाङ्कन हुँदा वर्कआउट गर्ने समय मिलाउन एकदमै गाह्रो हुन्छ। तापनि उनले समय मिलाएर जिम जाने गरेका छन्। उनले चलचित्र अग्निपथबाट डेब्यू गरेका हुन्। केही भोजपुरी फिल्ममा समेत काम गरेका विराजले लामो समयपछि चलचित्र जय परशुरामबाट कमब्याक गरे। उनी आफ्नै निर्माण र निर्देशन रहेको फिल्म साङ्लोमा पूर्व मिस नेपाल निकिता चाण्डकसँग देखिँदैछन्। किस्मत, देवरबाबु, हामी ट्याक्सी ड्राइभर, अग्निज्वाला, नैना रेशम, दादागिरी, तकदिर, कहाँ छौ कहाँ लगायत विराज अभिनीत सफल चलचित्रहरू हुन्।
7 निखिल उप्रेती। निखिल उप्रेती एक्सन नायक हुन्। उनी एक्सन एवं स्टन्टकर्ताको रूपमा चिनिन्छन्। एक्सन नायकको रूपमा परिचित उनी दिनको 2 घण्टा जिममा बिताउँछन्। उनी मार्शल आर्ट्सका साथसाथै तेक्वान्दो र ओसुको खेलाडी पनि भएकाले शरीर एकदमै फिट हुनु जरुरी हुने बताउँछन्। उनको डेब्यू चलचित्र पिंजडा हो। उनको डेब्यू चलचित्र नै सुपरहिट भएको थियो। उनले मुम्बईमा गएर सहायक द्वन्द्व निर्देशकको रूपमा काम गरेका थिए।
निखिल उप्रेती हुनुहुन्छ, उहाँ पनि एउटा चाहिँ एकदम फिटनेस हुन्छ। जहाँसम्म लाग्छ मैले उहाँलाई चिनेअनुसार उहाँ पनि एउटा मार्सल आर्टको फिल्डबाट आउनुभएको कारणले गर्दाखेरि, किनकि म पनि त्यो फिल्डको थिएँ पहिला, उहाँ पनि एकदम फिट हुनुहुन्छ र अहिले पनि उहाँ पनि एउटा मुभीको लागि पहिला चाहिँ फेरि वेट गेन गर्ने फेरि लस गर्ने एउटा चाहिँ प्रोसेसमा हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ। उहाँ पनि राम्रै हुनुहुन्छ फिटमा।
आकाश श्रेष्ठ। आकाश श्रेष्ठ नेपाली चलचित्रको सम्भावना बोकेका नायक हुन्। उनी आफ्नो फिटनेसमा निकै ध्यान दिन्छन्। आकाश दैनिक 2 घण्टा जिममा पसिना बगाउँछन्। चलचित्र सम्हालिन्छ कहिले मनमा नायक आकाश श्रेष्ठले फिट देखिनको लागि निकै मेहनत गरेका थिए। उनी दैनिक जिम धाउँथे। चलचित्रमा आफ्नो शरीर भद्दा नदेखियोस् भनेर उनले दैनिक वर्कआउट गरेका थिए। आकाशले बेलायतमा बलिउडका मसहुर फिलिन मुकेश ऋषिसँग वर्कआउट गर्दै गरेको तस्बिर फेसबुक वालमा पोस्ट गरेका थिए। उनी फिल्म सुटिङको क्रममा त्यहाँ पुगेका थिए। उनी त्यहाँ पनि दैनिक 2 घण्टा जिममा बिताउँथे। आकाशले सुस्मिता बमजनले निर्माण गरेको चलचित्र म त तिम्रै हुँबाट फिल्मी करियर सुरु गरेका हुन्।
आर्यन अधिकारी। चलचित्र के म तिम्रो होइन रबाट नेपाली चलचित्रमा पाइला राखेका नायक आर्यन अधिकारीलाई बलिउड नायक टाइगर श्रफसँग तुलना गरिन्छ। पहिलो फिल्मबाटै उनको लुक्स र सिक्स प्याक शरीर निकै रुचाइएको थियो। उनले अभिनय गरेको प्राय फिल्ममा सर्ट उतारेर आफ्नो बडी देखाएका छन्। डेब्यू चलचित्रका लागि उनले पूर्ण रूपमा 6 महिना वर्कआउट गरेका थिए। जिम गरेपछि त्यही अनुसारको डाइट, सप्लिमेन्टहरू खानुपर्ने भएकोले उनले आफ्नो सिक्स प्याक बडी बनाउन समय मात्र खर्चेनन्, पैसा पनि उत्तिकै खर्चेका छन्। 6 महिनामा उनले झन्डै 2 लाख रुपैयाँ खर्चेका थिए। चलचित्र बाँध मायाले, बटरफ्लाई, जास्मिनमा उनको अभिनय देख्न सकिन्छ।
प्रदीप खड्का। प्रदीप खड्का ह्यान्डसम हिरोको रूपमा परिचित छन्। उनले फिल्म प्रेमगीतको लागि बडी बनाउन निकै कसरत गरेका थिए। पहिलो फिल्म स्केपको लागि उनले 20 घण्टासम्म काम गरेका थिए। उनी नियमित जिम भने गर्दैनन्। फिजिकल फिटनेसको लागि समय निकाल्न नसके पनि उनी शाकाहारी खाना खान्छन्। उनले अभिनय गरेको फिल्म प्रेमगीत, लिलीबिली, रोज, लभ स्टेसन इत्यादि हुन्।
हामीले स्क्रिप्टको बेलादेखि नै वर्कआउट गर्न सुरु गरेका थियौँ, तर सुटिङको फेजमा चाहिँ त्यो टाइम दिन नसक्ने भएर अनि त्यसपछि भेरियस कारणहरूले गर्दाखेरि डायटमा नमिलेर चाहिँ बिग्रियो होइन। त्यो फेजमा 2-3 महिना बिग्रियो। अनि त्यसपछि बिचमा ब्रेक गरेर 2 महिना फेरि ट्रेन गरेर अनि त्यसपछि फेरि सुटिङ गरेको क्लाइम्याक्सको पार्ट।
सेलिब्रेटीहरूमा मात्र होइन, अहिलेको युवा पुस्ताहरूमा पनि बलिष्ठ र खाइलाग्दो शरीर बनाउने चलन बढेको छ। सुगठित शरीरको साथै सिक्सप्याक एब्स निकाल्न तम्सिनेको जमात पनि उत्तिकै बढ्दो छ। फिटनेस पार्कको फिटनेस इन्स्ट्रक्टर सरोज लामा भन्छन्, सिक्सप्याक एब्स सबैसँग हुन्छ, तर शरीरमा भएको बोसोले भरिएर देखिएको हुँदैन। नियमित शारीरिक व्यायाम गरेपछि देखिन थाल्छ।
सिक्स प्याक नर्मली सबै मान्छेको हुन्छ। फेरि जस्तै सपोज हजुरको पनि छ, अरू लगायत मान्छे सबैको सिक्स प्याक छ, तर चाहिँ देखिने र नदेखिने भन्ने मात्रै हो। त्यस कारण यहाँ फ्याटको लेयरले हामीलाई चाहिँ कभर मात्रै गरेको हो। ट्रेनिङ गर्दाखेरि हाम्रो चाहिँ फ्याटलाई चाहिँ बर्न गरेर आउट गराएपछि बल्ल सिक्स प्याक चाहिँ अलिकति मसल, सिक्स प्याकको मसलको टोन पनि भइदिन्छ, त्यस कारण देखिने हो। त्यस कारण सबैमा हुन्छ, देखिने र नदेखिने कारणमा त्यति फरक भयो। कलाकार भनेर टाइटल जोडेको उहाँ पनि सामान्य अरू जस्तै एउटा मानिसहरू हुनुहुन्छ, किन हामी जस्तो नर्मल मानिसहरूलाई जे कुरा चाहिन्छ, आधारभूत कुराहरू चाहिँ आवश्यक कुराहरू छ, उहाँलाई पनि त्यही नै हो। तर उहाँको टाइमको व्यस्तताको कारणले गर्दाखेरि सायद मलाई लाग्छ उहाँले प्रपर टाइम दिनु पाउनुहुन्न, किनकि मान्छेलाई रेस्ट पनि चाहिन्छ एक्सर्साइज गरेपछि, किन उहाँहरूको आफ्नो एउटा पर्सनली कामले गर्दाखेरि रेस्ट नपुगेर रेस्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले उहाँले चाहिँ सायद वर्कआउट गर्न टाइम निकाल्न सकेको हुँदैन। तर पनि फेरि म के भन्छु भने जस्तोसुकै टाइम नमिले तापनि उहाँहरूलाई एउटा चाहिँ मैले जानेको एउटा इन्फर्मेसन अथवा सजेस्ट चाहिँ आधी घन्टा बेडरुममै उठ्ने बित्तिकै उहाँहरूले 15 देखि आधी घन्टा मजाले वर्कआउट गर्नु सक्नुहुन्छ, बडी वेट ट्रेनिङ आफ्नो बडीबाटै हो। त्यति भयो भने टाइम नपुगे तापनि त्यो गऱ्यो भने हेल्दी चाहिँ अवश्यले भइन्छ, किनकि बडीबाट पुसअप गर्न सकिन्छ, स्क्वाट गर्न सकिन्छ, स्ट्रेचिङ गर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि रुममै स्किपिङ गर्न सकियो। यति मात्र पनि गऱ्यो भनेदेखि टाइमको नपुगेको कारणले गर्दा यतिले गर्दा पनि उहाँहरू सायद फिटनेसलाई चाहिँ त्यति असर पर्दैन, कन्टिन्यू भइरहन सक्छ।